आजको दिन शुक्रबारको दिन, आजको दिन भिडन्तमा फेरि एउटा नयाँ योद्धा प्रवेश गरेको छ, चलचित्र हर्ष। यस अलरेडी चारवटा फिल्मको युद्ध भइरहेको छ, जेरी अन टप, प्राण, त्यसै गरी यता मनबिनाको धन र जारी 2 को युद्धमा फेरि एउटा होमिएको छ हर्ष फिल्म। अब युद्धमा होमिएपछि कि हार कि जित हुन्छ, कस्तो छ अवस्था? हारको अवस्था छ, जितको अवस्था छ, कस्तो छ अवस्था? यता हर्ष फिल्मले आजको दिनमा कति गर्ला, त्यसै गरी अन्य फिल्महरू पराण, मनबिनाको धन, जारी 2 र जेरी अन टपले कस्तो गर्लान्, यी चलचित्रहरूको पनि अवस्था के होला? आजको दिनको एडभान्स बुकिङ सहितको टोटल कलेक्सन रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न चलचित्र हर्षैबाट गरौँ। हर्षको अवस्था कस्तो छ? हर्षित अवस्था छ अथवा दुखित अवस्था छ? प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, हर्षलाई चौतर्फी हमला भइरहेको छ है।
चौतर्फी हमला।
एक त अब भारतीय फिल्म पनि आजदेखि हलमा लागिरहेको छ होइन,
अच्छा, कौन कौन
धनुषको फिल्म लागिरहेको छ होइन। त्यसमाथि अब नेपाली फिल्म परानको पनि धमाका जलवा धमाकै छ, त्यो त ठिकै थियो। अहिले एनपिएलको सिजन छ।
ए तेरे इश्कमे फिल्मले हर्षलाई पछार्ने?
होइन होइन, त्यो भन्न खोजेको होइन। अब नेपालमा चाहिँ भारतीय फिल्महरूको क्रेज नै छुट्टै हुन्छ नि त होइन र। अब हामी नेपाली त्यही त हो नि, आफ्नो फिल्मलाई धेरै हेरिन्न, भारतीय फिल्म आएपछि कुटाकुट गरेर पनि हेर्न गइन्छ। त्यस्तो चाहिँ अब यो पहिलेदेखि देखेकै चलन हो होइन र। त्यही भएर पनि अलिकति असर चाहिँ चौतर्फीबाट परेको छ कि एकतर्फी होइन। र सबैभन्दा ठुलो असर चाहिँ एनपिएलले पारेको छ है।
ए
एनपिएलको सिजन छ, अब उहाँ खेल हेर्न छोडेर को फिल्म हेर्छ र यार? फिल्म भनेको त जहिले हेरे नि भयो नि, खेल भनेको त खेल्ने हो नि त, हो कि त? यहाँ खेलप्रेमी बढी छन् नेपालमा, तपाईँहरूलाई थाहै छ होइन र। त्यही भएर पनि निकै ठुलो असर परेको देखिएको छ है। यो चलचित्रको सोचको बारेमा चर्चा गर्ने हो भने यसले होइन आज रिलिजको पहिलो दिनमा 100वटा भन्दा बढी सोच पाउन सफल भएको छ।
अच्छा अच्छा,
अब एकदमै राम्रो हो भनेर ढिन्डोरा पिट्ने, छाती कुटी कुटी हाँस्ने बेला त छैन होइन, तर पनि धुर धुर रुने अवस्था पनि छैन। फेरि यो कबाड हो, लोद्धर हो यार, यति सोच के दिएको भन्ने अवस्था पनि छैन।
सो त ठिकै छ त्यो होइन?
परानलाई भन्दा राम्रो दिएको छ। यतिको राम्रो हो यतिकोलाई नराम्रो भन्न मिल्दैन होइन। तर दुःखको कुरा के हो भन्दा बुकिङ छैन। सोच तपाईँको 500वटा दिए नि के काम, सोच 500वटै दिए नि के काम, जब बुकिङ छैन भने।
कस्तो छ देखाउनु त ल।
ए आमा, हेरौँ है त तपाईँ र म मिलेर सँगै कस्तो छ ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
ओके देखाउनुहोस्।
हर्षको बच्चा
हर्षको बच्चा भनेर कहाँ आयो बच्चा, कहाँ आयो?
होइन, बच्चा भन्ने एउटा थेगो।
ए
ल हेर्नुहोस् है, भक्तपुरमा 3टा रहेछ, तर पनि अलिअलि छ। लगभग लगभग ओभरअलमा 10% पनि छैन यार बुकिङ। हेर्ने हो भने त यस्तो पाराले त 10% पनि छैन कि ओभरअलमा।
के हो सर यो बुकिङ?
के हेर्नु न, ओभरअलमा हेर्नुहोस् न, एउटा मात्रै अहिले रातो धेरै त भन नि त।
हेर्नुहोस् न रातो यार, ऊ हेर्नुहोस् रातो।
ओभरअलमा हेर्नुहोस् कि ओभरअलमा सर हेर्नु त, ए आमा नि
काठमाडौँमा त ठिकै हो यतिको।
होइन यार, यो एनपिएलले त धेरै ठुलो असर पार्यो यार। नत्र त यार खगेन्द्र लामिछाने भनेको त चान्चुन होइन नि त, उनी त बब्बर शेर हुन् मेरा मावली, मतलब उनी त होइन लामिछाने मेरा मावली।
मावली तपाईँका सही हो।
हेर्नुहोस् है, बुटवल खै बुटवल,
ए बाबा बटौलीमा त के हो सर, सेतै छ त
ल हेर्नुहोस् सेतै। अब के नै गर्न सकिन्छ र होइन र। अब हर्षको हेरौँ है, अझै नेपालगञ्जमा हेर्नुहोस् कस्तो छ
होइन? तेरै स्कुलले धोबी हानेको हो र होइन होला?
या। धनुषलाई त ककडा कुकडुक पार्छन् खगेन्द्र लामिछानेले होइन, धनुषलाई लखेटी लखेटी कुट्छन् के, त्यति पावर चाहिँ छ कि।
हो
नेपालको लगभग लगभग होइन सलमान खान जस्तै हुन् कि उयो भनेको खगेन्द्र भनेको, थाहा छ तपाईँलाई?
है, नेपाली सल्लु
ल खगेन्द्रको अहिले यो वर्ष मात्रै लोद्धर लाग्यो उनलाई, सल्लु हुन् नेपालको कहाँ,
सल्लु भाइ राइट।
सल्लु पनि डराउला अझै। तर यार सबै भारतीय फिल्मलाई तर्साए होइन। अब यो धनुषलाई तर्साउनु चाहिँ बाँकी छ कि, धनुषलाई पनि लखाट्न पर्छ है अब।
तेरे इश्क में
तेरे इस्कुमे तपाईँ हेर्न जानुहुन्छ कि जानुहुन्न?
लभ स्टोरी जान्न टाइटल सुन्दाखेरि कति झ्याउ लाग्दछ।
ठ्याक टाइटल सुन्दै त्यहीमाथि लभ स्टोरी, अलिकति एक्सन भयो त यसो मजा नै आउँथ्यो साउथको होइन, लभ स्टोरी। बट त्योभन्दा त हाम्रै नेपाली हेरिन्छ नि यार हर्ष होइन, हर्ष उल्लास। ल हेर्नुहोस् है, त्यति बवाल त छैन अवस्था होइन। अब यो अवस्थालाई हेर्दाखेरि होइन आज फिल्मले होइन लगभग त्यही यो 8-10 लाखको कलेक्सन चाहिँ गर्ला सर, त्यहाँभन्दा माथि त गर्न नसक्ने अवस्था प्रश्न देखियो होइन। यदि वर्ड अफ माउथ बवाल आयो भने यो फिल्मले फेरि भोलि करोडौँ पनि हान्न सक्छ भन्न सकिन्न सर, हो किन त? फिल्मलाई हेप्ने काम चाहिँ गर्नुहुन्न है। जब होइन आजको दिनमा फिल्म चलिसकेपछि अब चलेन भने छुट्टै कुरो हो, चल्नभन्दा अगाडि नै आ राम्रो छैन भन्ने कुरो चाहिँ हुन्न कि, बवाल गर्न सक्छ।
सो यो अब हामी चर्चा गरौँ चलचित्र मन बिनाको धनको बारेमा। ल भन्नुहोस्, मन बिनाको धनले पानीको पा माग्न पाएको छैन पछिल्लो समय?
यस्तो छ कि सर, मन बिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 3 करोड 65 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अन्दाजा लगाइएको छ।
बुझ्नुभयो नि?
अन्दाजा।
अन्दाजा धमाका त भएकै छ होइन, यो चलचित्र सफल भइसक्यो भन्ने सुन्नमा पनि आएको छ, तर अब निर्माण टिमले घोषणा गरेका छैनन्, बुझ्नुभयो नि?
अनि तपाईँले त हिट हो, इन्द्रको पिता चन्द्रले पनि हुन्छ भन्नु आएर पनि रोक्न सक्दैन हिट हुन भन्ने कुरा गर्नुभएको
होइन, लगभग अब हिटको सङ्घारमा पुगिसकेको छ त सर।
कसरी पुग्यो?
ए बाबा 3 करोड 65 कमाइसक्यो, अब 2-4 लाख 2-4 लाख कमाउँदा कमाउँदा जब 4 करोड कमाउनलाई कति गाह्रो हुन्छ र? उस्तै परे 1.5 करोड फिल्मको बजेट रहेछ भन्दा 3 करोड हिट भइसक्यो, यहाँ के को टेन्सनका कौना बात छ र?
ए तर 4 करोड पुऱ्याउनु त गाह्रै छ स्थिति देखिएछ नि
ए सर 4 करोड पनि के हो र यार, दायाँ हातको खेल हो कि यहाँ त, मन बिनाको धनको लागि दायाँ हातको खेल हो, दायाँ हातको।
है। 10 दिन भइसक्यो 4 करोड पुग्न लाग्यो, 10 दिन भइसक्यो 4 करोड पुग्ला पुग्ला भन्नु लाग्यो अहिलेसम्म।
अब पुग्छ नि, बिस्तारै पुग्छ नि त। अब अहिले फिल्म बबाल कुन छ र? अब हर्षले बबाल गरेर छुट्टै कुरो हो, नत्र हलमा चल्ने फिल्म भनेको यही नै हो, हो कि नै त? त्यही भएर पनि धमाका हुनसक्छ, बबाल हुनसक्छ, तर आजबाट चाहिँ चलचित्रलाई अलिकति सो भयङ्कर कटौती गरेको छ है।
अच्छा है
आज चाहिँ चलचित्रको कलेक्सनमा भारी गिरावटै आउँछ, केही हजार आउला
कलेक्सन अनि हजार हजार कमाएर कसरी पुऱ्याउने 4 करोड?
कलेक्सन, तर भोलिबाट फेरि बबाल हुनसक्छ नि त। के ग्यारेन्टी छ र यहाँ?
ए शनिबार ए वारेन्टी ग्यारेन्टी त केही छैन।
सुरुवाती दिनमा कस्तो थियो, अहिले कस्तो भयो, फेरि कस्तो होला, भविष्य कसैले पनि देख्न सक्दैन होइन। आज कस्तो छ हेरौँ है त तपाईँहरूमा मिलेर।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मन बिनाको धन हेर्नु त, काठमाडौँमा जम्मा जम्मा दुईवटा यामा यस्तो पारा नि हुन्छ
ओए सेतो आज त 1 लाख नि कमाउनु गयो,
बुटोलमा। आज त केही हजार हो सर, लाख त गाह्रै छ, लाख कमाउनु त कहाँ यस्तो बुकिङले लाख कमाइन्छ र, त्यहीमाथि सोच नै छैन।
लाख त गाह्रै छ है। हेत्तेरिका।
हेर्नु न धनुषको थोपडा देखेर फेरि झ्याउ लाउने, नेपाली फिल्मको हेर्न बस्छ टुप्लुक्क धनुषको थोपडा आउँछ।
ए नाराघाटबाट निकालिदिएको फिल्मलाई ओए के हो
के भने ए आमा दमौलीबाट नि मिल्क्या छ इटहरी, या आमा वीरगन्जमा त आगो बालेको छ भनेको त्यहाँबाट मिल्किया छ।
मन
पोखरा, ए आमा मनबिनाको धनलाई सब ठाउँबाट 70, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्सले 70, के हो यस्तो पारा?
आज कति कमाउला?
आज त सर अब त्यही हो सर, त्यही हजार, अलिअलि हजार कमाउला होइन, त्यहाँभन्दा बढी कमाउन नसक्ने अवस्था, गाह्रो छ अब त, निकै गाह्रो छ।
गाह्रो छ, गाह्रो छ होइन?
अब हेरौँ भोलि शनिबारको दिनमा आगो बाल्यो भने बाल्यो, नत्र भने निकै गाह्रो हुने सङ्केत देखिएको छ।
होइन, भोलि आगो बालोस्, राखै बालोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को बारेमा। ल भन्नु, जारी 2 को कस्तो अवस्था छ? पतन छ अथवा बवाल छ?
यस्तो छ कि सर, जारी दिएको नि हिजोसम्म त ठिकै ठिकै थियो, आजबाट त लास्टै पतनकै अवस्थामा पुग्यो यार। यहाँ आमा पूर्वतिर समेत चलचित्रको लोद्धर अवस्था आइपुग्यो भनेपछि अब के नै गर्न सकिन्छ र होइन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 6 करोड 15 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। आज कस्तो छ त? आज धमाका छ कि छैन हेरौँ है त तपाईँहरू म मिलेर।
लु देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, ये आमा काठमाडौँमा जम्मा दुईटा मनबिनाको धनको जस्तै पारा भएछ यार,
ए सेम पारा, सेम सेम बट डिफरेन्ट।
सेम पारा। या आमा लौजा मनबिनाको धनको त कमसेकम बुटोलमा त थियो नि, यो त बुटोलबाट पनि मिल्केछ, नेपालगञ्जबाट पनि मिल्किएछ यार, त्यो त कमसेकम छ नि, नारायणघाटबाट नि मिल्किएछ यार। ए आमा बिर्तामोडमा झन्डै रहेछ।
बिर्तामोडमा फेरि मनबिनाको धन छैन नि,
यस ठिकै छ, हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो नि।
दुइटै बराबर छन् क्या आज।
दमौलीमा सिटी, अब इटहरीमा नि सिटी बज्यो भने त फेरि होइन हल्का लाजै हुन्छ नि त होइन र।
इटहरीमा त मनबिनाको धन छैन,
ठिकै छ होइन, कौना बात भयो र होइन, वीरगन्जमा छैन, पोखरा यस्तै छ है, निक्लो क्यानिर होइन।
निक्लो।
अब यो फिल्मले आजको दिनमा त्यही हो, केही हजार कमाउला, त्यहाँभन्दा माथि कमाउन नसक्ने अवस्था प्रश्न देखिएको छ।
ओके, अब हामी चर्चा गरौँ चलचित्र परानको बारेमा। ल भन्नुहोस्, परानको स्थिति के छ? परानको पनि पतन भएको छ अथवा बवाल छ?
यस्तो छ कि सर, परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 15 करोड 40 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अन्दाजा लगाएको छ।
अच्छा अच्छा
धमाका भएको छ, आगो भएको छ है।
अच्छा
तर अब आजको दिनमा भने परानको पनि अलिकति अवस्था गम्भीरै देखेको छ है। हो, सोच त घटेको छैन, सोच त भयङ्करै छ फिल्मको होइन, तर पनि बुकिङ छैन कि।
अच्छा।
एनपिएलले गर्दाखेरि यति ठुलो असर पारेको छ परानलाई होइन। परानले 20 करोडको क्लबमा प्रवेश गरिसक्थ्यो होला होइन, तर एनपिएलले निकै ठुलो असर पारेको छ। कस्तो छ हेरौँ है त तपाईँहरू मिलेर।
लु देखाउनुहोस्।
ल हेर्नुहोस् है, यो आमा भक्तपुरमा हेरौँ त चारवटा, यो हल्का
पाँचवटा छोरा छ भक्तपुरमा त।
होइन, सोच त भयङ्करै छ, तर सोच दिए अनुसारको बुकिङ अलि छैन कि आज। ल हेर्नुहोस् है, छाया सेन्टरमा एउटा रहेछ है, हल्का छ। सिटी स्क्वायरमा चारवटा रहेछ, चारवटा हल्का फुल्का भनेको सेतै छ। यामा परानले पनि सेतै आँखा पल्टाएको छ रात त है होइन।
हल्का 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 छ सर।
सिभिल खोइ त सिभिलमा ए बाबा,
लो हेर्नुहोस्, हाउसफुल
ए आमा एउटामा देखियो है, एउटामा देखियो होइन। तर यो फिल्म जस कस्तो भन्दा अब वर्ड अफ माउथ डेन्जर आएको फिल्म हो।
कलाकार। यसले भोलि सर, भोलि हेर्नु न, भोलि तपाईँले भोलि हेर्नुहोस् के।
अब भोलि हेरौँला होइन र, छानामाथि गिरौँला, भोलि के के हुन्छ हेरौँला। अब हर्षको डेन्जर आयो भने त फेरि भोलि हर्षले आगो बाल्छ नि होइन।
हर्ष र तेरे इक्सिमीलाई त यो फिल्मले त लखेटी लखेटी हान्ने भन्ने कुरो छ,
लखेटी लखेटी मतलब खगेन्द्रलाई लखेटी लखेटी यसले हान्ने,
परानले हान्ने त्यस्तो कुरो छ कि।
ठिकै छ। जो जिता वही सिकन्दर, जो हारा बाँदरका बच्चा होइन र, के नि त अब।
भन्न सकिन्न है, फेरि हर्षले फेरि उडिकी हान्न पनि सक्छ, भन्न सकिन्न, भोलि थाहा हुन्छ।
हर्षले त यस्तो हो, वर्ड अफ माउथ राम्रो आयो भने परानलाई नै लखेटी लखेटी कुट्छ भन्न त सकिन्न होइन, तर होइन उसको चाहिँ म ग्यारेन्टी लिन सक्दिनँ। धनुषको चाहिँ धनुषलाई चाहिँ खेद्छन्,
तेरे धनुषलाई त दुइटै मिलेर हान्ने हो नि त,
धनुषलाई त कहाँ यताबाट निर्साले उताबाट चाहिँ उयो खगेन्द्रले होइन मुला पछारे यसरी पछार्ने हो,
यताबाट परानले यताबाट चाहिँ हर्षले।
यताबाट चाहिँ हर्षले।
धनुषले हाम्रो यो कुरो सुन्यो भने के भन्थ्यो होला?
अरे बाप्रे यो नेपालका लोग कैसा कैसा बात करता है रे बाबा, ओकाला पुण्डालाई माडेर गर्छन् फेरि, तिनीहरूको भाषा छ नि फेरि। ल हेर्नुहोस्,
हाइट
धनुष भनेका नि चाहन्छु होइन, रजनीकान्तका जमाई हुन्, जमाई होइन र, सुपरस्टारका जमाई, साउथका सुपरस्टारका जमाई
मान्छे पातलो भए पनि यत्र यत्र गुन्डाला हान्छ तिनीहरूले।
होइन। यहाँ यार नेपालका हिरो यति डेन्जर हुन्छन्, सुपरस्टारलाई त खेदा, सुपरस्टारका जमाईलाई के बाँकी राख्छन् र, हो किन त? सुपरस्टारलाई खेदाएका होइनन् त नि, लखेटी लखेटी हो रजनीकान्तलाई।
कसलाई कसले?
ल तपाईँलाई थाहा छैन, रजनीकान्तलाई लखेटी लखेटी कुट्ने भनेको पल्साले हो।
कुल्ली फिल्मले हिट भएको, कुल्ली फिल्म
तपाईँको कुलीलाई यस कुली फिल्म त हिट भयो होइन, तर नेपालमा डेन्जर कमा मैले माने, तर डेन्जर प्रतिस्पर्धा गरेर होइन
नेपालमा डेन्जर कमाएको। मलाई जहाँसम्म लाग्छ पल्साले भन्दा कुल्लीले बढी कमाएको।
पल्साले त यार कस्तो भन्दा पल्साको फिल्मलाई हलवालाले सोधेका थिएन नि त नि। तपाईँको त्यति बेला कस्तो डेन्जर भएको थियो, पल्साले पछि लखाटी लखाटी कुटेपछि अनि कुली भागेको त हो नि। 5वटै सुपरस्टारलाई लखेटेका हुन् त्यति बेला, डेन्जर गरेका हुन्, नत्र कम हेला गरेका थिए होइन, त्यस्तो अवस्था होइन।
पछि त डेन्जर गरेका हुन्।
त्यसै गरी अब परानले पनि आजको दिनमा एकदमै बवाल गर्न सक्ने अवस्था त छैन होइन। त्यही हो सर, लगभग लगभग 10-15 लाखको कलेक्सन होला, त्यहाँभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्ट देखियो है।
सही हो। अब हामी चर्चा गर्छौँ जेरियन टपको बारेमा। ल भन्नु, जेरियन टपको अवस्था के छ?
जेरियन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 12 करोड 22 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अन्दाजा लगाएको छ। धमाका भएको छ। अब चाँडै नै चलचित्रले 51 दिन मनाउँदैछ, यो नै खुसीको कुरा हो, धमाका हो भन्दा फरक नपर्ला।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ अन्तिम विषयमा। ल भन्नुहोस्, अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ, आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
bye.